च्याप्टरको केही मोडल क्वेसन्सहरू जुन मैले प्रोभाइड गरिसकेको छु, ती मोडल क्वेसन्सहरूको चाहिँ एमसिक्यूहरूको सोलुसन हामी one by one question wise हेरौँ हामी। सबभन्दा सुरुमा क्वेसन नम्बर 1 मा के थियो भन्दाखेरि, let G be the universal gravitational constant and R be the radius of the earth. If the radius of the earth becomes half, the new value of the gravitational constant will be भनेर भनेको छ क्वेसन नम्बर 1 मा। त अब क्वेसन नम्बर 1 को एन्सर के हुन्छ होला? जी को भ्यालु त हो नि हैन, त्यो भनेको। त क्वेसन नम्बर 1 मा के हुने भयो भन्दाखेरि अब जी को भ्यालु चेन्ज हुन्छ त अर्थको रेडियस इन्क्रिज या डिक्रिज गरेर? हुँदैन। G is the universal constant and its value is same everywhere in the universe. So question number 1 को राइट अप्सन के हुने भयो भन्दाखेरि G be the universal gravitational constant हो भने त्यही नै हुन्छ। अर्थात् के हुने भयो भन्दाखेरि 1 नम्बरको यो डी एन्सर हुन्छ। अब हामी क्वेसन नम्बर 2 मा जाउँ। त 1 नम्बरको के भयो? एन्सर डी भयो भने क्वेसन नम्बर 2 मा के सोधेको छ भन्दाखेरि the gravitational force between two point mass m1 and m2 at separation r is given by। अब यो ग्राभिटेसनल फोर्स दिएको छ, ठिक छ, दुईटा अब्जेक्ट बिचको ग्राभिटेसनल फोर्स कति दिएको छ, यिनीहरूको सेपरेसन r छ भने F is equal to यसरी यो के, त्यस पछाडि कति भनेको छ भन्दाखेरि m1 m2, यो product of the mass and square of the distance from the center भयो। अब यसमा जुन यो के छ नि, यो के चाहिँ के हुन्छ त, the constant के। अब यसमा चारवटा अप्सन्सहरू छ। Depends on system of units only, अर्को छ बीमा depends on medium between mass, यो दुईटा मासको मिडियमसँग डिपेन्डेन्सीको कुरा गरिरहेछ। अनि त्यस पछाडि सी नम्बरमा छ अर्को अप्सन छ depends on both A and B, र अर्को भनेको छ is independent भनेको छ। त यो क्वेसन नम्बर 2 को राइट एन्सर के हुन्छ भन्दाखेरि depends on the system of units only, ठिक छ। यो भनेको त युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो, त यसको एन्सर के हुने हो भन्दाखेरि ए हुन्छ। त यो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट जुन के छ, जुन यो के भनेको छ, यो के is equal to त कति हुन्छ? जी हुन्छ। त जी भनेको त कति हो त? युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु कति हुन्छ? G is equal to 6.67 into 10 to the power minus 11 newton meter square per kg square. यो एसआईमा गऱ्यो भने, यसैलाई सिजिएसमा गऱ्यो भने कति हुन्छ? 6.67 into 10 to the power minus 8, यो न्युटनको ठाउँमा कति हुन्छ? डायन, मिटर स्क्वायरको ठाउँमा सेन्टिमिटर स्क्वायर, केजीको ठाउँमा के हुन्छ त? Gram square, per gram square. त्यस कारणले के हुने हो भन्दाखेरि यो सिस्टम अफ युनिट्समा मात्रै डिपेन्ड भयो, अरू कुरामा डिपेन्ड हुने कुरा होइन। त्यस कारणले के हुन्छ, 2 नम्बरको राइट अप्सन भनेको depends on system of units only. ल, अब त्यस पछाडि हामी क्वेसन नम्बर 3 मा जाउँ। त क्वेसन नम्बर 3 मा के छ, के गर्यौँ हामीले? If the distance between two mass is double, अब डिस्टेन्सलाई डबल गर्यो भने the gravitational attraction between them के हुने भयो त भन्दाखेरि हामीलाई त रिलेसन थाहा छ, के हुन्छ? डिस्टेन्ससँगको त इन्भर्स रिलेसन हुन्छ। त यसलाई अब हामीले डबल गरिदियो भने के हुन्छ त? यो इन्क्रिज भयो भने के हुन्छ? यो त डिक्रिज हुन्छ। त यो यसलाई 2 टाइम्स हामीले इन्क्रिज गर्यो भने के हुने भयो भन्दाखेरि 2 को स्क्वायर भनेको 4। त के हुने भयो भन्दाखेरि कतिले डिक्रिज हुने भयो भन्दाखेरि एफ बाई 4। अर्थात् त्यसलाई हामी के भन्छौँ भन्दाखेरि क्वेसन नम्बर 3 को राइट एन्सर के हुने भयो, के गरेछौँ हामीले त भन्दाखेरि option D is reduce to quarter, किनभने यो इन्क्रिज भयो, यो decrease, so that reduce to quarter भनेको एफ बाई 4 हुन्छ। ओके, क्वेसन नम्बर 3 पनि गऱ्यौँ हामीले। अब क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा जाउँ। The weight of the body at the center of the earth. अब के भनेको छ, सेन्टर अफ the अर्थमा वेट कति हुन्छ? वेट भनेको कति हो? Weight is equal to mg। अब सेन्टर अफ the अर्थमा यो ग्राभिटी कति हुन्छ? इफेक्टिभ ग्राभिटी कति हुन्छ त? जिरो हुन्छ। त्यो भयो भने के हुने भयो? वेट जिरो हुने भयो। त क्वेसन नम्बर 4 को अप्सन के हुन्छ? Option number A, zero. त्यस्तै गरिकन क्वेसन नम्बर 5 मा जाउँ अब हामी। The weight of the body is maximum at. अब वेट म्याक्सिमम कहाँ कहाँ हुन्छ भन्छ। सेन्टर अफ the earth त अहिले भर्खरै गऱ्यौँ, जिरो हुन्छ। त्यस पछाडि इक्वेटर अफ the earth र पोल अफ the earth भनेको छ है। अब हामीले यहाँ इक्वेटर र पोलमा कम्पेयर गर्नु पर्यो र इक्वेटर र पोलमा कम्पेयर गर्दाखेरि के हुन्छ भन्दाखेरि gravity at pole is greater than gravity at equator, ठिक छ। यो रिलेसन त सबैलाई थाहा छ हामीलाई, हैन? के हुन्छ? Gravity at pole is greater than gravity at equator, ठिक छ। त यो हो भने जसको ग्राभिटी बढी हो त्यसको वेट बढी हो। सो that के हुने भयो भन्दाखेरि क्वेसन नम्बर 5 मा राइट अप्सन भनेको के हुन्छ त? पोल कि इक्वेटर हुने भयो त? पोलको ग्राभिटी ज्यादा हुन्छ भने त्यहाँ वेट पनि ज्यादा हुन्छ, किनभने वेट भनेको एमजी हुन्छ। त यसको 5 को एन्सर के भयो भन्दाखेरि सी। 5 मा हामीले सीमा लाउँ। ओके, अब 6 मा जाउँ। क्वेसन नम्बर 6। अब 6 मा के भनेको छ? 6 मा at what height from earth g becomes g by 2 भन्छ। यसको लागि एउटा सर्टकट ट्रिक छ है, यसको सल्युसन पनि गर्न सकिन्छ। अब तर सर्टकट मेथडबाट गर्दाखेरि हामीलाई एकदमै छिटो एन्सर आउँछ। जस्तो के हुन्छ भन्दाखेरि यो यस्तो खालको क्वेसन दियो भने के गर्छौँ भन्दाखेरि अब सर्टेन अर्थको सर्फेसबाट माथि हाइटमा गयो भने त के हुन्छ त? ग्राभिटी त कम हुन्छ। भनिसकेपछि G dash is equal to कति हुने भयो भन्दाखेरि जिएम बाई कति हुन्छ त? Are square. यो आर भनेको त कति हो? आर प्लस एचको स्क्वायर हो। यो एउटा इक्वेसन हुन्छ यहाँ। त्यस पछाडि अर्को इक्वेसन कति हुन्छ? G is equal to surface of the अर्थमा यो एउटा इक्वेसन 1 भयो भने अर्को इक्वेसन 2 मा हामी के राख्न सक्छौँ? जिएम बाई कति हुन्छ त? R square, equation number 2। अब यसलाई सल्भ गरेर पनि निकाल्न सकिन्छ। यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि यो जी ड्यास बाई जी यसरी डिभाइड गरेर त कति आउँछ? यो जी ड्यास बाई जी गऱ्यो भने यसमा कति आउने भयो भन्दाखेरि R square by R plus एचको whole square आउँछ। त अब जी ड्यास भनेको हामीलाई कति दिएको छ? एट what height, height भनेको एच निकाल्नु पर्ने छ। जी ड्यास हामीलाई दिएको छ, यसमा कति दिएको छ? G dash is equal to g by 2 दिएको होला सायद। यस, जी बाई 2। अब यो जी ड्यासको ठाउँमा जी बाई 2 राख्ने अनि सल्भ गर्दै जाने। जी बाई 2 राख्यो भने कति हुन्छ? यो जी जी कटियो भने कति हुन्छ यहाँ? 1 बाई 2 हुन्छ, is equal to अब यो कति हुने भयो त? यसलाई सल्भ यसरी हामी गर्न सक्छौँ। यो आरलाई यता ल्यायो भने कति हुन्छ? यो त बुझिन्छ नि यो जस्तो। ल म एक स्टेप गरिदिउँ न त। आर प्लस एचको यो आरले त यता डिभाइड हुन्छ, यहाँ यसरी गर्न पाइन्छ होइन। अब यसमा के भयो भन्दाखेरि यसलाई सल्भ गऱ्यो भने 1 by 2 is equal to कति हुने भयो? यो 1 by 1 plus h by आरको होल स्क्वायर। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, लेन्दी हुन्छ है अलिक, त यसको सर्टकट ट्रिक छ, हामी लास्टमा सर्टकट युज गर्छौँ। जस्तो कति भयो भन्दाखेरि 1 प्लस यो एच बाई आरको square is equal to 1 by, sorry, यता हामीले क्रस मल्टिप्लाई गरेको भने कति भयो त? यो 2 भयो। भनिसकेपछि अब हामी यसको स्क्वायर हटाउन के गर्न सक्छौँ भन्दाखेरि यहाँ रुट राखेर यसरी यसको स्क्वायर गर्न सक्छौँ। त त्यो गर्दाखेरि यो स्क्वायर यो स्क्वायर काटिन्छ। त यहाँ हामीलाई चाहिएको एच is equal to कति आउने रहेछ भन्दाखेरि यसबाट कति आउने भयो त हाम्रो एक्सप्रेसनमा? त यो कति हुने भयो भन्दाखेरि h by r is equal to simply root under 2, यो यताको उता जाँदाखेरि कति हुने भयो? माइनस 1। त हामीलाई चाहिएको एच is equal to कति हुने भयो? Root 2 minus 1 into r हो। यसरी हामीले यसको निकाल्न सक्छौँ। त हामीलाई के मागेको छ भन्दाखेरि at what height from the surface of the earth भनेको यो एच सोधेको हो। अब त यसबाट एन्सर आइहाल्छ, root 2 minus 1 into r। त रुट 2 भनेको कति हुन्छ? 1 पोइन्ट कति हुन्छ यसको एन्सर? 1.414, 414 minus 1 into R गर्छौँ। यो भनेको कति हुन्छ? 0.414 R। ल, यो भने कहाँ छ भन्दाखेरि अप्सन नम्बर बी। त कति नम्बर हाम्रो क्वेसन नम्बर 6 को अप्सन नम्बर बी हुन्छ। B is the correct answer हुन्छ। तर यत्रो यो एक मार्क्सको क्वेसनलाई यत्रो क्यालकुलेसन हामी गर्दैनौँ। यस्तो टाइपको क्वेसनको लागि हामी एउटा सर्टकट ट्रिक युज गर्छौँ। त्यो सर्टकटले के भन्छ भन्दाखेरि यस्तो टाइपको क्वेसन आयो भने यसलाई म सब मेटाइदिन्छु है, अब यो गर्दैनौँ हामी, ठिक छ। त यसलाई के गर्ने भन्दाखेरि यस्तो टाइपको क्वेसन आयो भने यसको लागि के गर्नुपर्छ भन्दाखेरि हामी सिम्पली के गर्नुपर्छ भन्दाखेरि जस्तो जी ड्यास is equal to के गर्छौँ भन्दाखेरि जी बाई एन लिन्छौँ, ठिक छ। के गर्नु पर्यो? G dash is equal to G by N लिने हो। अब यसमा G dash is equal to G by N भयो भने अब के हुन्छ त? यसको एकदमै सर्टकट फर्मुला हामी के गर्छौँ भन्दाखेरि एच निकाल्ने फर्मुला भनेको root under N minus 1 into R। ल, एक लाइनमा एन्सर आएन त। अहिले के थियो? अहिलेको क्वेसन अनुसार हामीलाई at what height from the earth G becomes G by 2। त यो कति दिएको अहिले? अहिलेको क्वेसनमा यसको हेर्दाखेरि कति हुन्छ? G dash is equal to G by 2 भनेको छ, ठिक छ। योसँग कम्पेयर गऱ्यो भने एन is equal to कति हुने भयो त? 2 हुने भयो। त height h is equal to के हुने भयो? Root 2 minus 1 into R गरेर फटाफट एन्सर आएन? 1.414 minus 1 into R गरिसकेपछि त यसको एन्सर 0.414 R भन्ने आएन। हो, यसरी हामी यो ट्रिक युज गर्छौँ यो टाइपको क्वेसन सल्भ गर्नलाई है। G dash is equal to G by N गरेपछि G dash is equal to G by 2 दियोस्, जी बाई 100 दियोस्, जी बाई 10 दियोस्, whatever be the question होइन, सिम्पली हामी के गर्छौँ भन्दाखेरि h is equal to root N minus 1 into R। त यो एन भनेको के हुन्छ त? योसँग कम्पेयर गरेको यसरी राख्नुपर्छ। त यसरी भ्यालु राख्यो भने हामीले अहिलेको उसमा के पायौँ भन्दाखेरि एन्सर भनेको 0.414 इन्टु आर। त्यो कतिमा छ? त्यो भनेको बीमा होला सायद, हो, ठिक छ, बीमा होला। ओके, अब क्वेसन नम्बर 7मा जाउँ। क्वेसन नम्बर 7मा जाउँ। 7मा के भनेको छ भन्दाखेरि there are two body of mass 100 kg। एउटा के छ भन्दाखेरि यसलाई यस्तो गरौँ, क्वेसन नम्बर 7लाई यहीँ गरौँ। 7मा के भनेको छ भन्दाखेरि ल एउटा यो बडी छ, अर्को एउटा ठुलो छ, यसको 100 राख्यो, यसको कति छ भन्दाखेरि 10,000। ल यति भयो मास है। अब यसको सेपरेसन कति छ अरे भन्दाखेरि 1 मिटर छ। अब स्मल अब्जेक्टबाट कति पर जाँदाखेरि चाहिँ इन्टेन्सिटी चाहिँ के भनेको छ भन्दाखेरि gravitational field will be, intensity of gravitational field will be 0 भन्छ। त अब के हुन्छ त्यसको? अब यसको के गर्नु पर्यो भन्दाखेरि यसको यतापट्टिबाट लाग्ने र यसले एक्जर्ट गर्ने। त यसको यहाँदेखि यहाँसम्म हामीले एक्स मान्यो भने के हुन्छ? यहाँदेखि यतापट्टि कति हुन्छ? 1 माइनस एक्स हुन्छ, ठिक छ। त यो बिचको यहाँ यसले यसलाई यसले एक्जर्ट गर्ने, यसले यसलाई एक्जर्ट गर्ने गऱ्यौँ भने हामी के गर्छौँ भन्दाखेरि जिएम यसको मास भनेको इन्टु यो छँदैछ अपन यसको डिस्टेन्स सेपरेसन कति छ? X square is equal to यतापट्टिको कति हुन्छ त फेरि जी इन्टु यसको मास कति छ? यसरी गरौँ न हामी होइन। त यसको सेपरेसन कति छ त भन्दाखेरि 1 माइनस एक्सको स्क्वायर। त यो जी जी क्यान्सल भइहाल्यो। त्यस पछाडि यो दुईवटा शून्य र यो क्यान्सल गरिदिउँ। यहाँ कति बाँकी रह्यो भन्दाखेरि 1 बाई एक्सको स्क्वायर is equal to यहाँ कति हुन्छ? 100 बाई यो हुन्छ भनेपछि यो कति भयो? 10 बाई 1 माइनस एक्सको whole square, whole square, whole square गइहाल्यो। त यसलाई सल्भ गरिदिउँ, कति हुन्छ त? 1 minus x is equal to कति हुने भयो? 10 एक्स, ठिक छ। 1 minus x is equal to कति हुने भयो? 10 एक्स। त कति हुने भयो? 1 is equal to 11 x। त एक्स is equal to कति हुन्छ? 1 बाई 11। यो के छ त? मिटरमा भएको हुनाले हाम्रो 1 बाई 11 वाला एन्सर हुन्छ क्वेसन नम्बर 7को। भनेपछि 1 बाई 11 भनेपछि अप्सन नम्बर सी, 7को है यो, option number C is the right answer. Okay, ओके, अब हामी 8 नम्बरमा जाउँ। 8 नम्बर, ठिक छ, यो याद गर्दै जाने, यो लेख्दै जाने है। 8 नम्बरमा हामी फटाफट गर्छौँ। 8 नम्बरमा के भनेको छ ल गर त। 8 नम्बरमा correct statement from the following भन्छ। The orbital velocity of the satellite increases with the radius of the orbit. यो हुन्छ। अर्बिटल भेलोसिटी भनेको त कति हुन्छ? Orbital velocity is equal to कति हुन्छ त? जिएम बाई यो होइन अर्बिटल भेलोसिटी भनेको त। अब के भनिरहेछ भन्दाखेरि करेक्ट चुज गर भनेको छ। अब रेडियससँग भेलोसिटी इन्क्रिज हुन्छ त? यो इन्क्रिज भयो भने यो इन्क्रिज हुन्छ त? हुँदैन, त्यो भएन है। त्यस पछाडि बीमा escape velocity of the particle from the surface of the earth depends on the speed with which is it fire. हुँदैन। एस्केप भेलोसिटी भनेको के हुन्छ त भन्दाखेरि फर अ गिभन प्लानेटको लागि के हुन्छ? फिक्स हुन्छ। जस्तो अर्थको लागि के हुन्छ त भन्दाखेरि एस्केप भेलोसिटी भनेको 11.2 kilometer per second हुन्छ, त्यो पनि भएन। The time period of the satellite does not depends on the radius of the orbit. यो टाइम पिरियड अर्बिटसँग रेडियससँग इन्डिपेन्डेन्ट भन्ने हुन्छ र? फर्मुला थाहा छैन? टी is equal to कति हुन्छ? 2 pi under root R cube by GM होइन? अथवा यो क्यालकुलेसन गर्न सकिन्छ, यो हुँदै सक्दैन है त्यो पनि। त्यस पछाडि त्यसो हो भने the orbital velocity is inversely proportional to the square root of the radius of the orbit. Yes, यो inversely proportional to the square root of the orbit भनेको यो त कन्सट्यान्ट भइसकेपछि के भयो त? अर्बिटल भेलोसिटी भनेको त यस्तो हो नि त, यो त्यो अप्सन डीले यही भनेको होइन। त्यस कारणले के हुन्छ त? 8 नम्बरको अप्सन डी हुन्छ। ओके, यो कुराहरू त जानेकै छ, ठिक छ। म यतापट्टि मेटाइदिन्छु। अब 8को अप्सन डी भयो। अब हामी 9मा जाउँ। 9मा the two identical satellite at r and 7r from the earth surface, the wrong statement भन्छ। अब यो कस्तो हो भने नि अर्थको सर्फेसबाट गर्दाखेरि नि यहाँ सेन्टरदेखि गर्ने हो कि हामीले यो जुन रेडियस are लेख्छौँ नि, यो वास्तवमा आर प्लस एच हुन्छ। एउटा आर त अलरेडी आइहाल्छ, त्यस पछाडि एच भनेको चाहिँ सर्फेसबाटको चाहिँ एउटा आर दिएको छ एउटा सेटेलाइटको अर्बिटको, अर्कोको कति दिएको छ भन्दाखेरि 7R दिएको छ। भनेपछि यहाँ एउटा आर त छँदैछ, यहाँ 7R छ के। त यसको लागि कति हुन्छ त? यो 2R हुन्छ। यो are is equal to कति हुन्छ त? 2R हुन्छ। यसको लागि कति हुन्छ? यसको अर्को सेटेलाइटको लागि कति हुन्छ? यो are is equal to यो 7 प्लस 1ले गर्दाखेरि 8R हुन्छ कि यसरी यो झुकिनु हुँदैन। त त्यो भयो भने त के भयो भन्दाखेरि total energy will be 4 होइन, ratio of the total energy will be 4, किनभने 8R र 2R divide गऱ्यो भने कति आउँछ? 4 आउँछ। त्यसको रेसियो निकाल्दा टोटल इनर्जीको पनि त्यही हो, काइनेटिक इनर्जीको पनि त्यही हो, पोटेन्सियल इनर्जीको पनि त्यही हो। र यहाँ अप्सन डीमा गएर के गल्ती गरेको छ भन्दाखेरि ratio of the total energy will be 4, ठिक छ, but potential and kinetic energy will be 2 भनेको छ, यो गलत हो। के हुन्छ भन्दाखेरि यो रेडियस यति नै हुने भएको भएर यसलाई हामीले यस्तो रेसियो निकाल्दाखेरि कति हुन्छ भन्दाखेरि 2Rकै उसमा आउने भएको भएर त्यो अरू एन्सर हुँदैन यसको। ठिक छ, यो गर्न सकिन्छ है। यो क्वेसन नम्बर 9को मैले त्यो फर्मुलाहरू लेखिनँ, काइनेटिक इनर्जीको, पोटेन्सियल इनर्जीहरूको होइन, माइनस यो जी एम एम बाई कति हुन्छ त? आर हुन्छ। पोटेन्सियल इनर्जीको, काइनेटिक इनर्जीको कति हुन्छ त? GMM by 2R हुन्छ होइन। टोटल इनर्जीको पनि हामी यहाँ माइनस राखिदियो भने टोटल इनर्जी आइहाल्छ। त यो गर्न सकिन्छ मजाले, यसलाई आफू पनि एकचोटि प्र्याक्टिस गरौँ। र क्वेसन नम्बर 9को एन्सर, राइट एन्सर भनेको कति हुन्छ? डी हुन्छ। ल, मैले यति लेखिदिएँ। अब त्यस पछाडि अर्कोमा गरौँ, 10मा जाउँ। ल, अब 10को त गर्न सकिन्छ मजाले। The ratio of the escape velocity of the earth satellite to its orbital velocity nearly equal to भन्छ। कति हुन्छ होला एस्केप भेलोसिटीको र अर्बिटल भेलोसिटी? एस्केप भेलोसिटी भनेको कति हुन्छ त? यसको रिलेसन थाहा छ, एस्केप भेलोसिटी र अर्बिटल भेलोसिटीको डाइरेक्ट रिलेसन छ। Escape velocity is equal to के गर्छौँ भन्दाखेरि under root 2 GM by R गर्छौँ हामी। त यसलाई यो 2लाई हामीले के गर्छौँ भन्दाखेरि रुट 2 राख्यो भने अन्डर रुट कसरी लेख्न सक्छौँ? जिएम बाई are गर्न सक्छौँ। त हेर्नु त, यो अर्बिटल भेलोसिटी भनेको under root GM by R भनेको त रुट 2 यो अर्बाइटल भेलोसिटी लेख्न सक्छौँ। त यसमा हामीलाई के गरेको छ भन्दाखेरि स्केप भेलोसिटी र अर्बाइटल भेलोसिटीको रेसियो, त यसलाई यतातिर ल्याइदियो भने के हुन्छ त? यहाँ बाँकी कति रहन्छ त? √2 बाँकी रहन्छ। त यही क्वेसन हो। र 10को के हुन्छ? Option B. 10को के हुने भयो त? Option B, √2 is the right answer हुन्छ। बुझिन्छ यो कुरा? एकदम इम्पोर्टेन्ट छ है यो क्वेसन, यो आउन सक्छ। ओके, अब हामी 11 नम्बरमा जाउँ। Geostationary satellite should be launched. अब यसको के हुन्छ त भन्दाखेरि अब वेस्ट टु इस्ट मुभ गर्नुपर्छ, एन्टी क्लकवाइज डिरेक्सन, ए पनि राइट छ। फ्रम सेन्टर अफ the अर्थदेखि यसको डिस्टेन्स भनेको कति छ? 42400 किलोमिटर, यो पनि राइट छ। Velocity of the satellite 3.1 kilometer per second, यो पनि राइट छ। र यसको यो 11 नम्बरको के हुन्छ? अल अफ the above, अर्थात् अप्सन नम्बर डी हुन्छ है। यो मैले पहिले पनि लेखाइसकेको छु यो कुराहरू। ल, 11 नम्बरको अप्सन डी हुन्छ। 11को कति त? डी। ल ठिक छ। अब 12को कति हुन्छ, 13को कति हुन्छ हेरौँ। 12को के भनेको छ भन्दाखेरि a satellite with kinetic energy is revolving round the earth in a circular orbit. The additional kinetic energy required for it to escape into the outer space भन्छ। ल ठिक छ, एउटा अर्बिटमा घुमिरहेको सेटेलाइटलाई कति इनर्जी हामीले एड गऱ्यौँ भने त्यो स्केप हुन्छ भन्छ। भनेपछि त स्केप हुनको लागि चाहिने भेलोसिटी भनेको कति हो? स्केप भेलोसिटी भी हो। भी is equal to कति हुन्छ अरे? √2 टाइम्स भी not त भर्खरै हामीले अहिले हेरेको हो। ठिक छ। त अब यो स्केप हुनको लागि चाहिने भेलोसिटी यो हो भने स्केप हुनको लागि चाहिने इनर्जी कति त भन्दाखेरि हाफ एम भिई स्क्वायर हो। त यो बराबर कति हुने भयो भन्दाखेरि हाफ एम, अब भीको भ्यालु कति छ त? √2 भी नट भनेको √2को 2 आयो, स्क्वायरिङ गर्दा भी not square आयो। त यो भनेको कति भयो भन्दाखेरि 2 1/2 m V naught square. त यसले के भनेको छ भन्दाखेरि a satellite with kinetic energy E, हेर्नु त यो काइनेटिक इनर्जी कति हो त? सेटेलाइटको अर्बिटल भेलोसिटी हो, त्योसँग एसोसिएट भएको इनर्जी भनेको यो काइनेटिक इनर्जी हो। यसलाई कति भनेको छ? ई, यो 2E भयो। ठिक छ। त भनिसकेपछि त्यसलाई स्केप हुनको लागि जम्मा कति चाहिने रहेछ? 2E चाहिने रहेछ। तर योसँग के भएको छ त? यो त आफ्नो अर्बिटमा घुमिरहेको छ। ठिक छ, यो ईले त घुमिरहेको छ, 2E चाहिने माइनस ईले त घुमिरहेको छ। त त्यस कारणले के हुन्छ? एडिसनल इनर्जी भनेको ई मात्रै हुन्छ। यो कुरा बुझ्नुपर्छ है हामीले यहाँ। ठिक छ, यो अहिले ग्राउन्डमा हुन्थ्यो भने ठिक छ, त्यसलाई 2E दियो भने चाहिँ त्यो घुम्थ्यो भन्ने कुरा आयो। तर ऊ त आफै अर्बिटमा छ नि त, विथ इनर्जी ई उसँग छ। त एडिसनल कति चाहियो त? उसलाई स्केप हुनको लागि चाहिने 2E, उसँग ई भइसकेपछि एडिसनल कति चाहियो त? ई चाहिएन हो। त्यो त्यस कारणले के हुन्छ भन्दाखेरि यसको अप्सन के हुन्छ भन्दाखेरि यो झुक्याएको हो, यो बी नभएर के हुन्छ भन्दाखेरि डी हुन्छ यसको एन्सर है त। यो 12 नम्बरको डी हुन्छ है, डी हुन्छ। किन? एडिसनल भनेको छ नि त, ADDITIONAL, additional, extra कति उसँग यति छ, यति चाहिने हो होइन त, अरू यति थप्यो भने त्यो स्केप हुने भयो नि त भन्न खोजेको हो यो। त हामी कति भयो? 12मा गयौँ। अब 13मा जाउँ। 13 र 14को एन्सर के हुन्छ त्यो गरौँ। If two satellite are orbiting around the circular path of height, अहिलेको जस्तै कुरा छ, हाइट are and 3R भनेको छ। त यो के हुन्छ भन्दाखेरि हाइट भनेको एच दिएको हामीलाई, आर र 3R दिएको छ भनिसकेपछि त्यसको रेडियसहरू रेस्पेक्टिभली के हुन्छ भन्दाखेरि यो आर भइहाल्छ, एच भनेको फेरि आर दियो भने कति हुन्छ? H is equal to R दियो भने यसको लागि कति हुन्छ त? त्यो R is equal to 2R लेख्छौँ हामी। त अर्कोको लागि यो 3R वालाको लागि फेरि कति हुन्छ त? यतापट्टि गयो भने यो आर यहाँदेखि यहाँसम्म आर भइहाल्यो। त्यस पछाडि यो अर्बिटलाई हेर्ने हो भने कति त? 3R भनेको छ। त टोटल सेन्टरदेखि हेर्ने हो भने कति हुन्छ त? 4R हुन्छ। हो, यसरी हामीले निकाल्नु पर्ने हुन्छ। त यसको के भनेको छ? Find the ratio of their orbital velocity. त हामीलाई त यो अर्बाइटल भेलोसिटीको रेसियो चाहिएको छ। ठिक छ, अर्बाइटल भेलोसिटीको रेसियो चाहिएको भएर के हुने भयो भन्दाखेरि एउटाको 4R एउटाको 3R। त कुन बाई कुन भनेको छ त्यो अनुसारले मिलाइदिने। आर त यो 2R, 2r भनेको कति हुने भयो? तल आउने भयो, इन्भर्सली प्रोपोर्सनल छ। अपन कति हुन्छ त? 4r भनेको माथि गयो, ठिक? इन्भर्स रिलेसन छ है। त यो आरआर कट्यो भने कति हुन्छ त? 4/2, 4/2को रुट अन्डर भनेको कति हुने भयो त? यो √2 is to 1, √2 is to 1। अर्थात् के हुन्छ त यो? यो 13 नम्बरको एन्सर भनेको के हुन्छ त? ए हुन्छ है, ए हुन्छ, √2 is to 1 हुन्छ, ठिक छ। किन थाहा छ यो? अर्बिटल भेलोसिटी इन्भर्सली प्रोपोर्सनल छ, इन्भर्सली प्रोपोर्सनल, यो त कन्सट्यान्ट राखिदियो न। अर्बिटल भेलोसिटी के छ त? इन्भर्सली प्रोपोर्सनल छ रुटसँग है। फेरि त के हुने भयो भन्दाखेरि सुरुको कुन छ त? 2r को लिनु पर्यो, त यहाँ 2r हुन्छ, अनि त्यस पछाडि अर्को के हुने भयो? 4r हुने भयो, माथि जान्छ नि त यो रेसियो गर्दाखेरि त। यति त बुझिन्छ होला यति कुराहरू। ओके, अब 14 नम्बरको लास्ट एउटा हेरौँ, अनि त्यस पछाडि हामी काइनामेटिक्सको सल्युसनमा जान्छौँ। त 14 नम्बरमा अलिकति यो ट्रिकवाला कुरा छ, यसको सर्टकटबाट हामी गर्छौँ। अब म अहिले त्यो लङ मेथड गर्दिनँ, जस्ट यसको एन्सर कति हुन्छ भनेर भनिदिन्छु। ओके, क्वेसन नम्बर 14 को के हुन्छ भन्दाखेरि यो 14 को एन्सर, राइट एन्सर भनेको यसको बी हुन्छ है त, यसको बी हुन्छ। अब कसरी हुन्छ भन्ने कुरा आउँछ। यो ट्वाइस भेलोसिटीले हामीले थ्रो गऱ्यौँ भने हैन, अब यो कस्तो हुन्छ भन्दाखेरि यसको एउटा फर्मुला छ सर्टकट। हामी भी ड्यास is equal to कति गर्छौँ भन्दाखेरि अर्बिटल यो sorry escape velocity root under n square minus 1 भन्ने छ कि यो, ठिक छ। यसलाई नोट गरिरहौँ। यो फर्मुला छ, त यो फर्मुला लायो भने त्यो भी ड्यास is equal to कति हुन्छ? यो अर्बिटल यो एस्केप भेलोसिटी छँदैछ, यो एन भनेको छ नि, यो चाहिँ कस्तो हो भन्दाखेरि त्यो कतिले थ्रो गरेको हामीले ट्वाइस the escape velocity भन्छ नि। त अब यो यता थ्रो गरेको velocity v is equal to के छ भन्दाखेरि twice the escape velocity VE। त यो भी is equal to के हुने भयो भन्दाखेरि एन भिई यसरी गरेको छ भने यो एन हामी के गर्छौँ भनेको 2 लिन्छौँ। त यहाँनिर 2 राख्यो भने कति हुन्छ? 2 को स्क्वायर भनेको 4 माइनस 1 हुन्छ। त यसले हामीलाई कति दिन्छ भन्दाखेरि यो भनेको कति हुने भयो? √3, अनि यो भिई छुट्टै हो। त यसको एन्सर कति भयो भन्दाखेरि भिई √3 भयो है, भिई √3 भयो। यसको अहिले यति नै गरिरहौँ, यसको अलिकति लेन्दी नै छ क्यालकुलेसन चाहिँ हैन। जस्तो हामी यसमा के गर्छौँ भन्दाखेरि कन्जर्भेसन लाएर गर्ने हो नि त, 14 को बी हुन्छ है त। अब यसको यो त सर्टकट भयो है। यसको कस्तो हुन्छ भन्दाखेरि सर्फेसको kinetic plus potential energy, kinetic energy कति हुन्छ त भन्दाखेरि हाफ एम, अब हामीले कतिले थ्रो गरेको v square plus surface of potential energy कति छ minus GMM by R is equals to कति हुन्छ त उतापट्टि त्यो आउटर स्पेसमा कति हुने भयो, त्यसको काइनेटिक इनर्जी कति हुने भयो half m v dash square plus potential energy कति हुन्छ, स्पेसलाई जस्ट क्रस गरेपछि स्पेसभन्दा माथिको पोटेन्सियल इनर्जीहरू भनेको के हो त सबै जिरो हो। अब यसलाई नै सल्भ गर्यो भने के आउँछ, सल्भ गरेर पनि गर्न सकिन्छ एउटा मेथड, अथवा सर्टकट मेथड चाहिँ के हो त भन्दाखेरि यो हो है। त यसमा के हुन्छ भन्दाखेरि यसमा यो टाइपको क्वेसनमा के भन्छ भन्दाखेरि a body is projected with a velocity equal to twice the escape velocity, thrice the escape velocity, 10 times the escape velocity, so many questions, 100 times the escape velocity हैन। The velocity of the body in the free space भन्ने टाइपको क्वेसन सोध्यो भने त्यो सारा एन्टायर क्वेसनको सोल्युसन भनेको यो एउटा सर्टकट फर्मुलाबाट निकाल्न सकिन्छ। यसरी पनि गर्न सकिन्छ, यो एकदमै लङ मेथड हुन्छ है। यसलाई सल्भ गर्यो भने यो हामी निकाल्न त सक्छौँ, तर यो हामी सर्टकट मेथडको रूपमा यो युज गऱ्यौँ भने यो है भी ड्यास is equal to कति त भी हैन root under n square minus 1। त यो एन भनेको कति हुन्छ, त्यो इनिसियली प्रोजेक्ट गरेको जुन भेलोसिटी छ एस्केप भेलोसिटी कति times, 2 times, 3 times, 4 times जति दिएको हुन्छ त्यसलाई लिन्छौँ, ठिक छ। जस्तो अहिले हामीलाई कति दिएको छ 2 टाइम्स एस्केप भेलोसिटी भनेको हुनाले एन is equal to 2 राखेर यो सल्भ गर्दाखेरि हाम्रो एन्सर यो आउँछ, ठिक छ। त यसलाई यही सर्टकट मेथडबाट गरिदिने, किन अहिले यो लङ मेथड चुज गर्ने है त। ल यति भइसकेपछि हाम्रो ग्राभिटेसन पोर्सनको के भयो भन्दाखेरि सबै 14वटा क्वेसन्सको चाहिँ राइट अप्सन के रहेछ र किन रहेछ भन्ने कुरा हामीले जान्यौँ, ठिक छ। अब हामी के गरौँ भन्दाखेरि अर्को काइनामेटिक्स पोर्सनलाई पनि सिद्ध्याइहालौँ। यसको फटाफट म भनिदिन्छु।
यसको एन्सरहरू के के हो, के के हो भनेर है। काइनेमेटिक्सको जस्तो क्वेसन नम्बर 1 को, 2 को है, त्यो भयो भने सजिलो हुन्छ। ओके, म फटाफट भनिदिन्छु यसमा। अब काइनेमेटिक्सतिर गयौँ है त हामी। क्वेसन छँदैछ, हेर्ने। क्वेसन नम्बर 1 पढ्दै गरौँ त, के भनेको छ। क्वेसन नम्बर 1 को के हुन्छ काइनेमेटिक्स पोर्सनको एन्सर एमसिक्यूको भनौँ त। क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि डिस्प्लेसमेन्ट र डिस्टेन्सको कुरा गरेको छ। अभियसली जहिले पनि के हुन्छ त भन्दाखेरि यो डिस्प्लेसमेन्ट जुन छ अलवेज हैन less or equals to distance हुन्छ हो। अब हामीलाई के बाई के को रेसियो सोध्छ त्यो हेर्ने हो। त न्युमेरिकल रेसियो अफ के भनेको छ डिस्टेन्स, सरी डिस्प्लेसमेन्ट टु डिस्टेन्स भनेपछि यसलाई यता ल्याउने हो, यहाँ ल्याउने हो। भनेपछि यहाँ यो यहाँबाट गयो भने त के हुन्छ त, यहाँ त 1 बाँकी रहन्छ। त यो के हुने भयो, यसले के जनाउँछ हेरौँ त। अप्सनमा कुन मिल्छ अब हाम्रो, लेस देन 1 इक्वल टु 1 पनि भएन, इक्वल अर लेस देन 1 मिल्यो नि त, कि equal or less than 1। So यसको के हुन्छ भन्दाखेरि 1 को सी हुन्छ। 2 नम्बरमा जाउँ। If the displacement of the body is proportional to the square of the time, हेर त डिस्प्लेसमेन्ट जुन छ नि यक्स भनौँ अथवा यस भनौँ है, is directly proportional to square of the time, टाइमको स्क्वायरसँग प्रोपोर्सनल छ भने त्यसको मोसन कस्तो हुन्छ भन्छ। अब डिस्प्लेसमेन्ट is equal to कति हुने भयो, यसरी राखौँ, यो कन्सट्यान्ट के राखिदिएँ मैले। त यसलाई एकचोटि डेरिभेटिभ गऱ्यो भने भेलोसिटी आउँछ डिएस बाई डिटी, त यो कति आउँछ है, एकचोटि यो भेलोसिटी भयो। अब यसले के भनेको छ, if the displacement of the body is proportional to the square of the time then the body has भन्छ। अब यो त यसको त भेलोसिटी त यो आयो, यसलाई फेरि एकचोटि गरौँ त, यो कति हुने भयो भन्दाखेरि d square S by dt square गऱ्यो भने डबल अर्को डेरिभेटिभ गऱ्यो भने कति बाँकी रहन्छ त, यति मात्रै बाँकी रह्यो 2k। त यसले के भयो त भन्दाखेरि कन्सट्यान्ट दियो नि त हामीलाई। त यो भनेको के हो त, एक्सिलरेसन। एक्सिलरेसन के हुने रहेछ, कन्सट्यान्ट हुने रहेछ। अप्सनमा हेरौँ त के छ, के छ अप्सनमा, कन्सट्यान्ट भेलोसिटी होइन, भेलोसिटी कन्सट्यान्ट छैन, टाइम अनुसार चेन्ज भइरहेको छ। Constant acceleration, B is the right answer. अरू के भनेको छ, इन्क्रिजिङ एक्सिलरेसन पनि होइन, डिक्रिजिङ एक्सिलरेसन पनि होइन, कन्सट्यान्ट एक्सिलरेसन। क्वेसन नम्बर 3 मा जाउँ। अब हो यो 3 र 4 को क्वेसन जुन छ नि, हो यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। अब यसलाई बुझ्नको लागि के गर्नुपर्छ भन्दाखेरि नि हामीले अब म्याथमेटिक्समा यो अर्थमेटिक मिन र ज्योमेट्रिक मिन भन्ने पढेको होला सायद है, त्यही कुरालाई आधार मानेर म यसलाई अहिले चाहिँ सर्टकटमा सल्भ गरिदिन्छु। यसमा कस्तो हुन्छ भन्दाखेरि दुईटा तरिका हुन्छ यसमा। जस्तो के गरेको हुन्छ भन्दाखेरि यो जोर्नी ट्राभल गर्ने क्रममा है, यो एक ठाउँबाट अर्को ठाउँमा पुग्ने क्रममा के गरेको हुनसक्छ भन्दाखेरि डिफ्रेन्ट पार्ट्समा जस्तो एउटा दुईटा होइन सो अन। त के गर्न सक्छ, यो डिस्टेन्सलाई चाहिँ फिक्स राखेर यो डिस्टेन्स ट्राभल गर्नलाई सर्टेन भनौँ न यो डिस्टेन्स इक्वल डिस्टेन्स राख्छ कि यसले। जस्तो यो डिस्टेन्स डी ट्राभल गर्न चाहिँ त्यसलाई भेलोसिटी v1 लाग्यो, अर्को डिस्टेन्स डी ट्राभल गर्न चाहिँ होइन यतापट्टि कति भेलोसिटी v2 लाग्यो, एन्ड सो अन। हो यसरी हामीलाई दिन सक्छ। एउटा डिस्टेन्सलाई चाहिँ इक्वल डिस्टेन्सको पार्टमा दिन सक्छ है, एउटा डिस्टेन्स इक्वल दिन सक्छ। अर्को यस्तैमा के गर्न सक्छ भन्दाखेरि यहाँबाट यहाँ जाने क्रममा चाहिँ टाइमलाई कन्सट्यान्ट दिन्छ कि टाइमलाई है। अब कस्तो हुन्छ भन्दाखेरि यो टाइम एउटा फिक्स टाइममा के गयो भन्दाखेरि विथ भेलोसिटी v1 ले मुभ गर्यो, अर्को फिक्स टाइममा विथ भेलोसिटी v2 ले मुभ गर्यो भन्ने टाइपको क्वेसन्सहरू हामीलाई आउँछ। त यसलाई एकदमै एउटा सल्भ गर्ने एउटा सर्टकट मेथड छ। यो कस्तो हुन्छ भने क्वेसन पढिहेरौँ त एउटा। के भनेको छ भन्दाखेरि जस्तो क्वेसन 4 गरौँ अहिले सुरुमा, यो 4 एकदम सजिलो हुन्छ हामीलाई, अनि त्यस पछाडि 3मा जाउँला, सकिहाल्छ यसको। क्वेसन नम्बर 4 ले के भन्यो भन्दाखेरि अ भेहिकल होइन moving along straight road, straight road भइसकेपछि त्यसमा भेलोसिटीको कुरा आयो, ट्राभल्स फर हाफ टाइम भन्छ है। टाइम यसमा त दुईवटा हाफ हाफ भन्यो भने त दुईवटालाई मात्रै दियो, केही फरक छैन। तिनवटा इक्वल टाइम पनि भनेको हुनसक्छ है। मैले त्यो कुरा त अहिले त दुईवटाको मात्रै कुरा गरेको छौँ भनेपछि यो इन्टायर जर्नीलाई दुईवटा हाफमा टाइममा डिभाइड गर्यो। त्यस पछाडि के भनेको छ, and then travels for the next half at 60 kilometer per hour.
एउटा टाइम आधा टाइमको चाहिँ एउटा भेलोसिटीले मुभ गर्यो, अर्को आधा टाइमको अर्को भेलोसिटीले मुभ गर्यो भनेर भन्यो है क्वेसनले। त average velocity for the entire journey भन्छ हामीलाई, एभरेज भेलोसिटी भनेर सोध्छ यो क्वेसन। त हो, यो बेलामा हामी के गर्ने भन्दाखेरि एउटा सिम्पल फर्मुला हामी युज गर्छौँ यसमा, यो एटिएम भन्ने गर्छौँ, ठिक छ। फर्मुला भन्दा नि त्यो सम्झिने तरिका है, त्यो के फर्मुला भन्नु त्यसलाई त होइन। वास्तवमा यसको के हुन्छ भन्दाखेरि अर्थमेटिक मिन र म सुरुमा लेखौँ यो एएम र एचएम भन्ने हुन्छ। अर्थमेटिक मिन भनेको त के हुन्छ त भन्दाखेरि जस्तो यो velocity V1 plus velocity V2 plus velocity V3 जतिसुकै होस् भेलोसिटी भिएनसम्म छ भने डिभाइड बाई एन गऱ्यो भने के आउँछ, गर्नुलाई हामी अर्थमेटिक मिन भन्छौँ, ठिक छ। त अहिले हामीलाई के हुन्छ, दुईवटा मात्रैको दिएको छ भने हामी सिम्पली के गर्छौँ त यसमा arithmetic mean for the two भेलोसिटीको लागि भयो भने के हुन्छ त V1 plus V2 by कति गर्छौँ त, अब दुईवटा लियो भने यहाँ टू गर्छौँ, ठिक छ। यसरी गर्छौँ भने यो एएमको यो फर्मुला हुन्छ भने अर्को एचएम भन्ने हुन्छ, हेरौँ है त, एचएम हार्मोनिक मिन। त हार्मोनिक मिन भनेको कस्तो हुन्छ, यसको फर्मुला कति हुन्छ, एन बाई होइन average velocity is equal to हामी कति 1 by V1 plus 1 by V2 plus यसरी 1 बाई भिएन, यसरी गर्छौँ नि हामी। यो थाहा छ नि होइन, एएम र एचएम थाहा छ नि हो। अब त्यस पछाडि यो एएम भयो, एचएम भयो। अब एचएम पनि दुईवटा उसको लागि मात्रै दिएको छ, दुईवटा यो डिस्टेन्सको दिएको छ भने अब के गर्छौँ त एनको ठाउँमा टू राख्नु पऱ्यो भने के हुन्छ त, यो एनको ठाउँमा टू राख्यौँ, average velocity is equal to 1 by V1 plus 1 by V2 हुन्छ। त यसलाई सल्भ गर्दाखेरि हाम्रो एभरेज भेलोसिटीको फर्मुला के आउँछ भन्दाखेरि हार्मोनिक मिनको टर्म्समा कति आउँछ, म यहाँ लेख्छु है त। अलिकति टेक्निकल छ तर यो यसरी हामी के गर्छौँ भन्दाखेरि 2 V1 V2 by V1 plus V2 यस्तो हुन्छ। ल अब हामीले के गर्नु पर्यो भन्दाखेरि नि यो एएम यो हुन्छ, एचएम भनेको हार्मोनिक मिनको यो हुन्छ, ठिक छ। एएम यो हुन्छ, एएम त सबैलाई थाहा छ कि अर्थमेटिक मिन त, तर एचएम भनेको हामीलाई थाहा छ, म्याथमेटिक्स पढ्दाखेरि त हामीलाई त्यहाँनिर आउँछ। एचएम भनिसकेपछि यति हुन्छ दुईटाको लागि मात्रै लिँदाखेरि है, तिनवटाको पनि गर्न सकिन्छ, तिनवटाभन्दा उता त सोध्दै सोध्दैन, अलिकति क्यालकुलेसन गाह्रो हुन्छ, जेनरली दुईटाको सोध्छ भनौँ न। सोध्यो भने अब हामी यो जुन क्वेसन छ अब यसलाई कसरी सल्भ गर्ने त? अब क्वेसन एकदम सजिलो हुन्छ है, यति जानिसकेपछि हामीले एएम जान्यो, एचएम जान्यो, यसको फर्मुला जेनरल फर्मुला, यसको जेनरल फर्मुला एचएमको भयो, दुईवटा डिस्टेन्स लिँदाखेरिको यो गर्यो, दुईवटा टाइमको फ्रेममा गर्दाखेरि हामी यो गर्छौँ भनेको छौँ हामीले है। भनौँ न एन is equal to राख्दाखेरि यो भयो, एन is equal to राख्दाखेरि यो भयो एचएमको एएमको। अब के हुन्छ भन्दाखेरि यसमा हामीलाई अब झुक्किनु भएन नि त होइन। त यसमा एउटा सिम्पल हामी टेक्निक छ, यो एटिएम लेख्छु मैले। यो एटिएममा त सबैले कोही पनि झुकिँदैन नि, हामी एटिएम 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 सबै हाम्रो दिमागमा छ। त यसैबाट यसको सल्युसन आइहाल्छ दुइटै क्वेसनको। त यति जानिसकेपछि अब टाइम छ भने हामीलाई इक्वल टाइममा डिभाइड गरेको कुरा सोध्ने बित्तिकै क्वेसन सर र पढ्ने टाइमको कुरा छ, जस्तो क्वेसन नम्बर 4मा and then travels for a next half time भनेर यसरी टाइम आयो, आउने बित्तिकै के हुन्छ त त्यसमा एएम लाउने, यो टी आयो भने टाइमको उसमा के लाउने त अर्थमेटिक मिन लगाइदिने, अर्थात् दुईवटा भेलोसिटीलाई जोडेर दुईले डिभाइड गरिदिने। यसको मतलब कति भयो त क्वेसन नम्बर 4मा एउटा 40 छ एउटा 60 छ, 40 र 60ले 100, 100लाई दुईले डिभाइड गर्यो 50, 50 meter per second, 50 meter per second is the right answer for question number 4। त यसको 4को के हुने रहेछ, option A is the right answer. कति छिटो आयो नि एन्सर है। त यो बेसिक कुरा हामीले यताबाट बुझ्यौँ भने सिम्पल के गर्ने रहेछ भन्दाखेरि यस्तो टाइपको क्वेसनमा एकदमै झुक्क्याउँछ, यो झुक्किनै परेन, टाइम आयो एटिएम एएम अर्थमेटिक मिन लगाइदियो, सिद्धिहाल्यो, एन्सर आइहाल्यो। त अब बाँकी के रह्यो, अब एचएम बाँकी रह्यो। अब डिस्टेन्सको आयो भने के हुन्छ भन्दाखेरि एचएम लाउने हो, जम्मा दुईवटामा एउटा जानिसकेपछि अर्को त यादै गर्न परेन होइन। त त्यस पछाडि के हो भयो भन्दाखेरि नेक्स्ट हाफ डिस्टेन्सवाला आयो भने के हुन्छ त एचएम लाउने। त एचएम लगाइसकेपछि के भयो भन्दाखेरि जस्तो क्वेसन नम्बर 3मा त हामीलाई दुईवटा छ 40 र कति हुने हो 40 इन्टु अब 60 डिभाइड बाई 40 प्लस 60 गरेर हामी एभरेज भेलोसिटी निकाल्छौँ होइन। यसलाई सल्भ गऱ्यो भने कति आउँछ त 50 आएन, 45 भएन, 48 हुन्छ है यसको एन्सर। त कति हुन्छ? बी हुन्छ यसको एन्सर। ल, यसलाई सल्भ गरौँ न, आउँछ। हो, यसरी हामी यो क्वेसन नम्बर 3 र 4 को चाहिँ सल्भ गर्न सक्छौँ। एउटा एएम हामीलाई थाहा छ, एचएम पनि थाहा छ। त अब कहाँ लाउने भन्दाखेरि एटिएम टाइममा डिभाइड गरेको छ भने अर्थमेटिक मिन लगाइदेऊ, सिद्धिहाल्यो, एन्सर आइहाल्यो होइन। अब बाँकी अर्को रह्यो हार्मोनिक मिन लगाइदिउँ, एन्सर आइहाल्छ। ल, यो क्वेसन नम्बर 3 र 4लाई चाहिँ अलिक विशेष ख्याल गर्ने। यो गाह्रो क्वेसन हो तर सजिलो तरिकाले हामी गर्न सक्ने हो, नभए यसले झुक्क्याउँछ हामीलाई है त। र यति भएपछि अब झुक्किँदैन हामी, एटिएम सम्झेपछि मिलिहाल्यो यसको। यो टाइपको क्वेसन जस्तो सुकै सोधे पनि एन्सर गर्न सकिन्छ मजाले, सोध्ने यस्तै हो है। ओके, त अब 4बाट हामी 5मा जाउँ। अब फटाफट सक्यौँ 5मा। The acceleration of a moving body can be found from, acceleration कसरी पाइन्छ त? अब एक्सेलरेसन भनेको त के हुन्छ त? यो भेलोसिटी टाइम छ भने टाइम कर्भको स्लोपले दिन्छ हामीलाई हैन। यहाँ के छ भन्दाखेरि 5 नम्बरको slope of the velocity time graph भनेको सी। 6 नम्बरमा जाउँ। A body start from rest, what is the ratio of the distance travel by the body during the fourth and third second भन्छ। ल, अब हामीलाई के छ? डिस्टेन्स ट्राभल भनेको u plus a by 2 twice n minus 1 हो। त यो स्टार्ट फ्रम रेस्ट भनेको यु 0 छ, यस 7 र कुनको छ हामीलाई? फोर्थ र थर्डको। अब फोर्थको निकालौँ। ल, यो 0 भइहाल्यो, ए बाई 2 यहाँ 4 कति हुन्छ? 4 राख्यो भने 8मा 1 गयो भने 7 आयो। ल, अब यस is equal to 3 को राखौँ, अर्को भनेको छ 3 थर्ड सेकेन्डको भनेको छ। त यो 0 भइहाल्यो, यतापट्टि गऱ्यो भने ए बाई 2 आइहाल्यो। कति हुन्छ त भन्दाखेरि यहाँ 3 राख्यो भने 3 2 जा 6 5 होइन, माइनस 1 गऱ्यो भने 5। ल, तब कुनलाई कुनको रेसियो भनेको छ? फोर्थ र थर्डको। यसले यसलाई डिभाइड गर्दा कति आउने भयो? यो a by 2 a by 2 कटिहाल्यो, 7/5 आउने भयो। त के हुने भयो भन्दाखेरि क्वेसन नम्बर 6 को एन्सर ए हुने हो। ठिक छ, यो त सबैलाई थाहा छ नि, यो फर्मुलाबाट हामी गर्न सक्छौँ। स्टार्टिङ फ्रम रेस्ट भनेपछि you is equal to 0 छँदैछ, त यसबाट फोर्थ र थर्ड सेकेन्डको हैन डिस्टेन्स मेजर गरेर यसलाई रेसियो गर्ने हो। ओके, अब हामी 7 नम्बरमा जाउँ सरासरी। 7 नम्बरमा के छ क्वेसन पढौँ त, के आयो एन्सर 7 नम्बरको? 7 नम्बर 7 8 फटाफट गरौँ ल। अब 7 नम्बरमा भनेको छ the displacement time graph for a particle A in B straight line, सकिहाल्यो नि हैन, straight line inclined at angle 30 and 60 degree. अब भेलोसिटी गरेको छ, अब डिस्प्लेसमेन्ट टाइम ग्राफको स्लोपले त हामीलाई के दिन्छ त? भेलोसिटी दिने हो। त स्लोप भनेको त कति हुन्छ त? 10 थिटा। त एङ्गल कति कति दिएको छ यहाँ? एउटा 30 डिग्री छ, अर्को कति छ त? 10 60 डिग्रीको रेसियो सोधेको छ। त 10 30 भनेको कति हो? 1 बाई √3 √3, यो भनेको कति भयो? 1/3। ल, क्वेसन नम्बर 7लाई सल्भ गर्दाखेरि कति आयो त भन्दाखेरि 1/3 भनेको त कति हो? Option number D. Okay, ल अब 8 नम्बरमा जाउँ। A stone is drop from the top of the tower, it reaches the earth in 6 second हैन। The height of the tower, अब height h is equal to कति हुन्छ? एच is equal to अब UT plus half GT square हो। अब यो इनिसियल त के छ? 0 छ, जस्ट ड्रप गरेको कुरा हो। हाफ जिटी स्क्वायर त कति हुने भयो? हाफ जीको ठाउँमा 10 राखौँ, टी भनेको कति छ? टी भनेको 6 सेकेन्ड भनेपछि 6 को स्क्वायर भनेको 36 भनेपछि यहाँ 5, यो कति हुन्छ? यो मल्टिप्लाई गर्दाखेरि पञ्च यसको 0, त्यस पछाडि कति हुन्छ? 5 3 15, 180 मिटर भनेपछि कति हुन्छ त्यो? 180 मिटर कहाँ छ? कति नम्बरमा छ? बी। ओके, 8 को बी। ल 9 नम्बर गरौँ, 9 नम्बर गरौँ। 8 को बी भयो है, 180 मिटर भनेपछि के हुन्छ? बी हुन्छ। ल ल सरासरी गरिहालौँ त यसलाई। 9 नम्बरको ल के छ 9 नम्बरमा? ल 9 नम्बरमा त्यही हामीले रेनम्यान प्रब्लम छ। अब यहाँ रेन भर्टिकल्ली परिरहेछ कति? 6 किलोमिटर, यो 6 पर आवर। मान्छे यता मुभ गरिरहेको छ कतिले? 8 kilometre per hour. अब के गर्ने हो यसमा? मान्छे जता मुभ गरेको छ त्यसकोलाई उल्टाइदिउँ हामी। यो दुईवटा भेक्टर भएपछि यसको रिजल्टेन्ट आउँछ। यहाँ एङ्गल निकाल्ने हो हैन। यो 8 किलोमिटर, यो के हुने हो? माइनस 8 किलोमिटर पर आवर। यो माइनस डिरेक्सनको लागि मात्रै है।
म्याग्निट्युड त त्यही हुन्छ। त यो दुईटाको हाम्रो रिजल्टेन्ट भनेको के हुन्छ? 8 र 6 को रिजल्टेन्ट कति आउँछ त? एच यो होइन, यो थाहा छ नि, यो यहाँ आउँछ है। अब H square is equal to P square plus B square लाउँदाखेरि यो कति आउने भयो? यो 10 किलोमिटर रिजल्टेन्ट आउने भयो। र एङ्गल निकाल्ने भनेको यो एङ्गल निकाल्ने हो। त यसले यसरी जान्छ, यो अम्ब्रेला त ओपन गर्नुपर्छ, हामी इस्टतिर गइरहेको हो होइन, वेस्टबाट इस्टतिर गइरहेको हो। त यो भर्टिकलसँगको एङ्गल भनेको कति हुन्छ त? यो ठिटा डिग्रीको एङ्गल हो। त यो एङ्गल भनेको कति हुन्छ त? यो एङ्गल भनेको कति हुन्छ? पर्पेन्डिकुलर बाई बेस हुन्छ। कति हुन्छ त? 4 बाई सरी पर्पेन्डिकुलर कति छ? 8। Tan theta is equal to कति हुने भयो भन्दाखेरि 8/6। Tan theta is equal to कति हुने भयो? 8/6। त थिटा is equal to कति हुने भयो भन्दाखेरि tan inverse 8/6 भनेको 4/3। ठिक छ। थिटा is equal to कति हुने भयो? Tan inverse 4/3। Theta is equal to tan inverse 4/3। यो त सबैमा त्यही नै छ है, होइन? 3/4 पनि रहेछ, 3/4 पनि रहेछ, त्यो काटिदिइहाल्ने। Theta is equal tan inverse 4/3। अनि त्यस पछाडि रिजल्टेन्ट भनेको 10 किलोमिटर पर आवर नै छ। यो 10 किलोमिटर पर आवर सबैमा छ, सबै अप्सन हुन सक्यो। त्यस पछाडि theta is equal tan inverse 4/3 भनिसकेपछि अप्सन सी र डी मध्ये हुने भयो। अब सी र डी मध्ये के भनेको छ? फ्रम भर्टिकल होइन, with vertical from east to west र वेस्ट टु इस्टमा। ल हो, यो डिरेक्सनले हामीलाई उ गराउँछ है त। त्यो मान्छे त इस्टतिर गएको हो। अब इस्टतिर गएको हो भने इस्ट कताबाट जान्छ त? वेस्टबाट इस्ट जाने हो नि त। यो त वान डाइमेन्सनल केस लिन्छौँ हामी। वेस्टबाट इस्ट गयो भने उसले छाता कता ढल्काउनु पर्यो त? वेस्टबाट इस्टतिर ढल्काउनु पर्यो है। यो भर्टिकलबाट कतातिर त? इस्टतिर। त के रहेछ त भन्दाखेरि वेस्ट टु इस्ट, यताबाट यस्तो हो नि त, यताबाट यस्तो भनेपछि यो त वेस्ट हुने भयो, यता इस्ट हो भने यो वेस्ट हो। त यसको एन्सर के हुन्छ त? Option C is the right answer हुन्छ। ल 9 को है त। ओके, 9 को C is the right answer. ल अब ल 10 को गरिहालौँ, फटाफट गरौँ है, यो अब धेरै टाइम लाउनु जरुरी भएन। 10 नम्बरमा के भनेको छ? ल रिभर बोट प्रब्लमवाला आयो। Velocity of the boat resultant दिएको छ। ल रिजल्टेन्ट, ल यो रिभर क्रस गर्नुपर्ने, यो रिजल्टेन्ट यता दिएको छ हामीलाई 5 मिटर पर सेकेन्ड दिएको छ। अनि त्यस पछाडि के भनेको छ भन्दाखेरि a man stands to cross the river boat with the velocity 4 meter per second. मान्छेले चाहिँ यहाँबाट चाहिँ 4 मिटर पर सेकेन्डले क्रस गर्न खोज्यो, यता लग्यो, कसले गर्दाखेरि? यो रिभरको भेलोसिटीले, भिआरले गर्दाखेरि लग्यो। त अब यो त पाइथागोरस लगाइदिउँ न हामी, H square is equal to P square plus B square भनेपछि यहाँ के हुने भयो भन्दाखेरि हामीसँग यो 4 को square plus velocity of river with respect to ग्राउन्डको square is equal to यो 5 को स्क्वायर, डाइरेक्ट यसरी गरिदिए भइहाल्छ। Velocity of river with respect to ग्राउन्डको square is equal to कति हुन्छ त भन्दाखेरि यो 25 माइनस 16, यो भनेको कति हुन्छ त? 9। त यो भिआरजी भनेको कति हुने भयो भन्दाखेरि मात्रै भनेको 3 हुने भयो। ठिक छ। त यो के छ त भन्दाखेरि 3 मिटर पर सेकेन्ड, अर्थात् option number A is the right answer for question number 10। Option number A is the right answer. Okay okay, ल अलिक फास्टै गरिरहेको छु है मैले यो। अब यो कुराहरू क्लासमा पनि पढाइ भइसकेको छ, यो सामान्य बुझ्ने कुराहरू छ। यो रिजल्टेन्ट यो दिएको छ है, उसले यसरी ट्राभल गर्न खोजेको छ, उसलाई के हुन्छ नदीले यतापट्टि वाटर करेन्टले बगाएर लग्यो। त सिम्पली हामी यो पाइथागोरस युज गरेर गर्न सक्छौँ। ओके, अब हामी क्वेसन नम्बर हामी कतिमा जाउँ भन्दाखेरि 10 भयो। अब 11 नम्बरमा जाउँ हामी, 11 नम्बरमा जाउँ। 11 नम्बरमा a projectile is thrown at an angle theta with vertical with initial kinetic energy E naught. अब के हुन्छ त? Kinetic energy at the highest point भन्छ। ल kinetic energy at the highest point. त अब के गर्नु पर्यो? हाइएस्ट पोइन्टको भेलोसिटी निकाल्नु पर्यो। भेलोसिटी निकालेपछि काइनेटिक इनर्जी त त्यसै आउँछ। अब यो प्रोजेक्टाइललाई यसले के गरेको छ भन्दाखेरि यहाँ हेरौँ है त, एकदमै कन्फ्युजन क्वेसन छ यो। यहाँनिर ठिटा दिएको छ, यहाँनिर उता भर्टिकल भनेको छ, भर्टिकल होरिजेन्टल होइन नि, भर्टिकल दिएको छ। त भर्टिकल दियो भने के हुन्छ? यो भ्यालु कति हुन्छ त? यतापट्टिको कम्पोनेन्ट कति हुन्छ? यो कस थिटा, यतापट्टि कस थिटा हुन्छ, यतापट्टि कति हुन्छ? इनिसियल you sine theta हुन्छ। त भेलोसिटी त के हुन्छ? होरिजेन्टलतिर त कन्सट्यान्ट हुन्छ प्रोजेक्टाइल मोसनमा। त कन्सट्यान्ट भनेको कति हुन्छ त? You sign थिटाले कन्सट्यान्ट हुन्छ म्याक्सिमम हाइटमा। ठिक छ। अब यहाँको काइनेटिक इनर्जी भनेको हाफ एम, यहाँको भेलोसिटी हो नि त, you square Sine square theta. त यतिलाई हामीले ई नट भन्यो होला, त्यो भयो भने साइन स्क्वायर थिटा। त यसको एन्सर के हुन्छ त? क्वेसन नम्बर 11 को राइट एन्सर कति हुन्छ त? E not sine square theta, अर्थात् सी। 11 को के हुन्छ त? राइट एन्सर सी हुन्छ है। अब 12मा जाउँ। A ball is thrown horizontally from the top of the tower. अब horizontal component of its velocity, horizontal component of velocity के हुन्छ त? अब प्रोजेक्टाइल मोसनमा horizontal component of velocity is always constant हो, चाहे त्यो ग्राउन्डबाट थ्रो गरोस् चाहे त्यो हाइटबाट थ्रो गरोस् है। त्यस कारणले के हुन्छ, 12 नम्बरको एन्सर भनेको रिमाइन्स अनचेन्ज, अर्थात् सी। ठिक छ। अब 13 नम्बरमा जाउँ। A person has thrown a stone to the maximum horizontal distance of 100 meter. अब यहाँ के गरेको छ भन्दाखेरि स्टोन थ्रो गरेको छ to the maximum horizontal distance of 100 meter. हेरौँ, ठिक छ। अब maximum horizontal distance of 100 meter भनिसकेपछि त त्यसले के कतिले थिटा is equal to 45ले throw गर्यो। Horizontal range R maximum is equal to 100 meter जुन पाएको छ, म्याक्सिमम रेन्ज कतिमा थ्रो गर्दाखेरि हुन्छ त भन्दाखेरि थिटा is equal to 45 डिग्रीमा throw गर्दाखेरि म्याक्सिमम रेन्ज हुने भयो। त यो बेलाको हाइट निकाल भनेको छ। त हामीलाई एच म्याक्सिममको फर्मुला कति थाहा छ? U square sine square theta by twice g. ठिक छ। त अब के हुने भयो? U square sine square theta, theta कति? 45 भनेपछि साइन स्क्वायर 45 भनेको कति हो त? 1/2 होइन, स्क्वायर छ नि त, अथवा यस्तो गरौँ न ल, 1/√2 को स्क्वायर राखिदिउँ ल यतापट्टि है। यहाँ कति बाँकी छ? 2g छँदैछ। यो साइन स्क्वायर थिटाको मात्रै भ्यालु राखेको हो यो। त यसले स्क्वायरिङ गर्यो भने के हुन्छ त? 1/2। त कति भयो? You square by 4g। त you square by जी, अब हेरौँ त यो you square by जी भनेको आर म्याक्सिमम हो कि होइन? Are maximum is equal to कति हुन्छ? You square by जी हुन्छ। किन? Theta is equal to 45 degree भयो भने होइन, U square sine 2 theta by g हुन्छ, sine 2 theta is equal to 1 हुन्छ। त यो त बुझिन्छ होला यो कुरा है। त यो कति हुने भयो भन्दाखेरि अब H maximum is equal to maximum is equal to यो आर म्याक्सिमम बाई कति हुन्छ त? 4 हुन्छ। यसको मतलब कति हुन्छ त? 100/4 भने कति हुन्छ त? 25 मिटर। त यसमा के भयो भन्दाखेरि हाम्रो कति नम्बरमा छौँ हामी? 13 नम्बरमा होइन। 13 नम्बरको के हुने भयो भन्दाखेरि डी, 13 नम्बरको डी अर्थात् 25 meter is the right answer. Okay, अब 14 र 15 गरौँ। 14मा के भनेको छ? तिनवटा बल दिएको छ PQRS projected at angle 10, 20, 25, 45, 80 with the horizontal respectively, then which body reach the further distance भनेको छ। अभियसली 45 डिग्रीमा थ्रो गरेको अब्जेक्टले के हुन्छ त? म्याक्सिमम रेन्ज गेन गर्ने हो। त्यस कारणले 45 डिग्रीमा थ्रो गरेको अब्जेक्ट भनेको कुन हो त? पिक्युआर हो। पिक्युआर, आर भनेपछि option number C is the right answer. Okay, 14 नम्बरको C is the right answer. अब 15 नम्बरको के हुन्छ त? At what point the velocity is minimum. अब मिनिमम भनेको त म्याक्सिमम हाइटमा मिनिमम हुन्छ। त म्याक्सिमम हाइट भनेको के छ त? अब यसले के दिएको छ त म्याक्सिमम हाइटलाई? At the maximum height, yes, option number A is the answer. Okay, ल यहाँसम्म हामीले यो अब्जेक्टिभको पार्ट सिद्धियो है। अब त्यस पछाडि सर्ट क्वेसन्सहरूमा केही क्वेसन्सहरू बनाउन त्यो बुकहरूतिरै छ, डेफिनेसनहरू सबै छँदैछ। अनि दुईवटा न्युमेरिकल प्रब्लमहरू छ, त्यो भेलोसिटी क्यालकुलेसन गर्ने छ, त्यो आफै पनि गर्न सकिन्छ अथवा त्यो पास्ट क्वेसन्स त्यो बुकहरूमा छ, बुकबाटै बनाएको क्वेसन हो, त्यसलाई त्यहाँनिर हेर्ने त्यसको न्युमेरिकलहरू। अब म एउटा यो 8 मार्क्सको क्वेसन एउटा गर्छु, जहाँ y is equal to के दिएको छ भन्दाखेरि root under 3x minus 3x square is the equation for parabola भनेर दिएको छ। यसमा हामीलाई 1 2 3 5वटा क्वेसन सोधेको छ। हेर, हो यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है, यो सोध्न सक्छ यसपालि। अब यो कसरी गर्ने भन्ने कुरा हो, यो क्वेसन चाहिँ एकदमै राम्रोसँग हेर्ने। ओके, अब यसमा कसरी गर्ने होला त? यो y is equal to यति दियो भने अब हामीले के बुझ्नु पर्यो भने y is equal to यो ax minus px स्क्वायरको फर्म हो, oblique projectile fire from the ground हो, by making an angle theta with horizontal है। अब यसमा के हुन्छ, यसलाई कम्पेयर गर्यो भने अझ के हुन्छ भन्दाखेरि एक्स टेन थिटा माइनस यो g by 2 u square cos square theta जुन इक्वेसन अफ ट्राजेक्टरी छ नि, त्योसँग हामीले कम्पेयर गर्यो भने यसलाई यसरी कम्पेयर गर्न सक्छौँ, भेल्युको फर्ममा यसरी दिन सक्छ। यो बेसिक कुरा भयो। यसको आधारमा हामीले यो एन्सर दिनु पर्यो। जस्तो ए को एन्सर दिनु पर्यो भने के हुन्छ, नेचर अफ the path भनेको प्रोजेक्ट प्याराबोलिक, सकिहाल्यो। क्वेसन नम्बर 1 को 1 मार्क्स क्वेसन आइहाल्यो, प्याराबोलिक नेचरको हुन्छ। अब बीको एन्सर गर्नु पऱ्यो भने के गर्ने, सीको, डीको, ईको गर्नु पऱ्यो भने के गर्ने? ओके, अब बीको एन्सर गर्नु पऱ्यो भने एङ्गल अफ प्रोजेक्सन थिटा। अब हेर त, थिटा भनेपछि त यहाँ कम्पेयर गरौँ न हामी यो इक्वेसनसँग। त यो रुट थ्री बराबर के छ? Tan theta. त यो tan theta is equal to root three, त थिटा is equal to कति आयो? 60 डिग्री। एन्सर आइहाल्यो बी पनि। अब सीमा जाउँ हामी, ठिक छ। सीमा होरिजेन्टल रेन्ज गर्नु पऱ्यो भने कति आउँछ? अब होरिजेन्टल रेन्ज गर्नु पऱ्यो भने कति आउँछ हो, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। अब प्रोजेक्टाइलको रेन्जको कुरा गऱ्यो भने के हुन्छ भन्नु त? प्रोजेक्टाइलको रेन्जको कुरा गऱ्यो भने के हुन्छ त? प्रोजेक्टाइलको रेन्ज भनेको के हो त? जस्तो why is equal to कति छ? एएक्स माइनस बिएक्स स्क्वायर छ हामीलाई दिएको। त यो प्रोजेक्टाइलको रेन्ज भनेको के हुन्छ भने नि, प्रोजेक्टाइललाई यसरी थ्रो गर्दाखेरि प्रोजेक्टाइल जब यहाँ पुग्छ नि, अनि त्यसलाई हामी के भन्छौँ भन्दाखेरि त्यसले रेन्ज कभर गर्यो। त यो कोअर्डिनेट के हुन्छ? यक्स कोअर्डिनेट भनेको यसले आर कभर गरेको हुन्छ यतापट्टि। Why coordinate के हुन्छ त? जिरो हुन्छ। वाइतिर त कति जान्छ त? त्यो त वाइ त जिरो हुनु पर्यो, अनि मात्रै न यो यहाँ यो पोइन्टमा पुग्ने हो। Why zero दुईवटा पोइन्टमा हुन्छ, स्टार्टिङ र यहाँनिर हुन्छ है। यहाँ त एक्स पनि जिरो why पनि जिरो हुन्छ स्टार्टिङमा, तर के हुन्छ यो कम्प्लिट गर्दाखेरि के हुन्छ? यक्स भनेको आर कभर गरेको हुन्छ रेन्ज, why भनेको जिरो हुन्छ। त हो, यो भ्यालुलाई यहाँ लगेर राखिदिउँ त we get the answer for the के हुन्छ त? रेन्जको उसको एन्सर आउँछ, होरिजेन्टल रेन्जको एन्सर आउँछ। गर्न सकिन्छ यो त। यसमा why zero राख्यो भने के हुन्छ? सल्भ गरौँ। Why zero A x, एक्सको ठाउँमा कति राख्ने? आर राख्ने, माइनस बी, एक्सको ठाउँमा कति? Are square. ल यसलाई सल्भ गरौँ, कति हुने भयो? AR is equal to BR square. त यो आर यसरी यो काटिदिए पनि भइहाल्यो। त A by B is equal to R. त A by B is equal to horizontal range हुने रहेछ। त ए बाई ए र बी कति छ त यहाँ त हामीलाई दिएको छ। जस्तो why is equal to यो भनेर कति दिएको छ? Y is equal to root three x minus यसरी दिएको हो नि त, थ्री एक्स स्क्वायर। यो भनेको ए हो, यो रुट थ्री भनेको ए हो, ए भनेको रुट थ्री हो, बी भनेको त्यहाँ कम्पेयर गऱ्यो भने कति हुन्छ? थ्री हो। त यसबाट आएन रेन्जको भ्यालु। त्यसरी गर्न सकिन्छ। अब म्याक्सिमम हाइट क्यालकुलेसन गर्नु पऱ्यो भने के हुन्छ ल? म्याक्सिमम हाइट कसरी गर्ने होला? अब म्याक्सिमम हाइट गर्ने क्रममा के गर्नु पऱ्यो भन्दाखेरि यही क्वेसनमा म्याक्सिमम हाइट त यहाँ हुन्छ, यहाँ यो बेलामा कोअर्डिनेट के के हुन्छ त? यतापट्टि कति हुन्छ? आर बाई टू कभर गरेको हुन्छ, रेन्ज आधा गर्दाखेरि म्याक्सिमम हाइट गेन गरेको हुन्छ र यसको भ्यालु एच म्याक्सिमम हुन्छ, ठिक छ। यो एच म्याक्सिमम भनेको के हुन्छ? एक्सतिर आर बाई टू, यो पोइन्टमा हामी गयो भने के हुन्छ? यसको कोअर्डिनेट भनेको एक्सतिर आर बाई टू, वाइतिर एच म्याक्सिमम। त त्यो दुईवटा पोइन्टलाई फेरि यो इक्वेसनमा राखेर सल्भ गरौँ त we get the answer for the H maximum. यो कतिको क्याच गरिरहेछ यो कुरा? रिपिट गरी गरी हेर्ने यो, म फास्ट गरिरहेको छु। यो पोइन्टको भ्यालु त हो नि त, कोअर्डिनेट सिस्टम लाउन सक्दैन। यहाँ जिरो जिरो, यहाँ आर जिरो, यहाँ कति हुन्छ? यो भागमा रेन्ज आधा हुन्छ हैन। त यो आधा भइसकेपछि के हुन्छ भन्दाखेरि यसको हाइट कति हुन्छ? यक्स आधा, वाइ भनेको एच म्याक्सिमम। त यहाँ वाइको ठाउँमा एच म्याक्सिमम लायो भने कति हुन्छ? यो ए जस्ताको तस्तै यक्सको ठाउँमा कति राख्नु पर्यो त? आर बाई टू राख्नु पर्यो। अब सल्भ गरौँ, माइनस बी आर बाई टूको होल स्क्वायर। त भर्खरै आर बाई टू भनेर कति आएको थियो? ए बाई बी भन्ने आएको थियो होइन। त यो कति भयो? ए भयो। आर भनेको कति भयो भन्दाखेरि ए बाई टू बी भइहाल्यो, माइनस बी, आर भनेको ए बाई टू बीको होल स्क्वायर। त यहाँ कति भयो? A square by two B minus कति भयो? यहाँ बी छँदैछ, ए स्क्वायर बाई कति हुन्छ त? Four be square. यसले यसलाई काट्यो भने कति आयो? A square by two B minus A square by four B. ल अब भएन यो कति आयो त भन्दाखेरि ए स्क्वायर बाई टू बी। अब ए को पनि भ्यालु थाहा छ, बीको पनि भ्यालु थाहा छ, टू आफैमा कन्सट्यान्ट हो, त त्यसलाई हामीले राखिदियो भने एन्सर आउँछ। ओके, लास्ट क्वेसन आजको हाम्रो के छ भन्दाखेरि initial velocity of the projection U. अब यु निकाल्नु पऱ्यो भने के गर्ने भन्दाखेरि यो टाइपको प्रब्लममा दियो भने अब यु भनेको कहाँबाट आउँछ त भन्दाखेरि जस्तो why is equal to कति लेखेको थिएँ अघि मैले? एक्स टेन थिटा माइनस यो G by two U square cos square थिटाको x square हो होइन। त अघि हामीलाई दिएको इक्वेसन वास्तवमा यो जुन छ नि, यो y is equal to root three x minus three एक्स स्क्वायर छ नि, यो 3 बनेको त यति बराबर हो नि त, ठिक छ। त यो g by u square cos square theta is equal to थ्रीसँग compare गर्ने, ठिटाको भ्यालु आइसकेको छ, अघि नै हामीले क्यालकुलेसन गरेको छौँ 60, अब 60 degree cos square 60 degree राखेर हैन, जीको भ्यालु 10 नै राखेर सल्भ गर्दा हुन्छ। त यसबाट के हुन्छ, यु हामीले क्यालकुलेट गर्न सक्छौँ। ओके, ल यति भइसकेपछि के भयो भन्दाखेरि यो मैले दिएको पार्टबाट सर्ट एन्सर क्वेसन्सको कम्प्लिट हामीले हेऱ्यौँ, यो एउटा लङ एन्सर क्वेसन्सको पनि हेऱ्यौँ। यो लङ एन्सर क्वेसन एकदम इम्पोर्टेन्ट छ, यसलाई एक दुईचोटि बसेर बनाऊ, ठिक छ। यो भिडियो हेर्ने, फेरि रिपिट गर्ने, यही पार्ट यो अलिकति कन्फ्युजन भयो भने एकचोटि दुईचोटि यसलाई रिपिट गरेर यसलाई गऱ्यो भने मजाले गर्न सकिन्छ। तिनवटा इक्वेसन बनाएर कम्पेयर गर्ने हो हैन, अनि यो टेक्निक लगाइदिने हो। स्टार्टिङ भनेको 0 0 x 0 y 0, यहाँ पुग्दाखेरि आर हैन, एक्स आर कभर गरौँ, why 0 हो, यहाँको के हुन्छ coordinate system R by two र एच म्याक्सिमम हुन्छ। यसलाई के गरिदिने, हाम्रो यो y equal to ax minus bx स्क्वायरमा राखेर सल्भ गऱ्यो भने एन्सर आउँछ है। यो लङ एन्सर क्वेसनमा मैले राखिदिएको छु, यो क्वेसन आउन पनि सक्छ, यसलाई एकचोटि रिपिट गरेर हेर्ने र यति भयो भने हुन्छ। र बाँकी रहेको अलिअलि त्यहाँ बिचको सेक्सन बीको जुन प्रब्लम्सहरू छ त्यो आफै बनाउन सकिन्छ, त्यो बुक्सहरूबाटै मैले हालिदिएको छु। ल यति गरौँ, यो भिडियो हेरौँ एकचोटि दुईचोटि रिपिट गरेर हेरेर यति कुराहरू चाहिँ एटलिस्ट यो काइनेमेटिक्स र ग्राभिटेसनको राम्रोसँग जान्ने हुनुपर्छ है त। त्यति भइसकेपछि पछाडि म डाइनामिक्सको पनि यस्तै भिडियो बनाएर फेरि गरौँला। त्यति भएपछि हामी यो तिनवटा च्याप्टरमा एकदमै कन्फिडेन्ट हुन्छौँ। ल अहिलेलाई यति गरौँ, ल बाई है त।